मेरो सठनीहरू भर्खर नयाँ कन्या भर्खर भर्खर बिहे भएको जस्तो यहाँ हेर्नु।
मुख बिग्रिरहेछ हेर्नु न, जमसम नक्कली जमसम लगाएर।
हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आज म नयाँ भ्लग स्टार्ट गर्दैछु। मैले चाहिँ बिहान बिहानै हेर्नु एकदम फाउन्डेसन दलिरहेको छु, किनभने मेरो भाउजूले आउँदै हुनुहुन्छ, उहाँले चाहिँ फाउन्डेसन किन्नु भएको छ नि त, सो ट्राई गरिदिएको, एप्लाई गरेको। अनि म चाहिँ कहाँ जाँदैछु एज युजुअल तपाईँहरूलाई त थाहा होला होइन, चोक जाँदैछु म। अनि आज चाहिँ के किन्न होइन, आज चाहिँ फर्काउन जाँदैछु। यसमा छ कुन कुन किर्मिच होइन हो, तापिन तेल अनि पुटिङ अनि एउटा रोज पेन्ट अनि उता प्लाइ 18 mm को प्लाईहरू 2100 लागेको छ कि। अब उब्रियो त नफर्काउनु, यो काम लागेन नि त, मिस्त्रीले चाहिँ काम लाग्छ भनेर ल्याउन भन्नुभएको थियो, बट काम लागेन, त्यही भएर फर्काउँदैछु। हम ब्लग गर्छौँ, त्यहाँ नै निकाल्छ काम, त्यहाँ नै निकाल्छ है, काम डर छ है, खालि सफारी निकाल्नु कि नम्बर नै निकाल्नु। खेल है कुन मासु भात। चल बाबु यहाँ ए देखा टाङ देख्ने यसरी गइरहेको छु साथीहरू हामी।
हट भएर ब्युटी भएर किल्ली किल्ली भएर
चम्की कहाँ जाँदैछौ? ए कहाँ जाँदै हुनुहुन्छ?
म
काम छ कि उहाँलाई, त्यही भएर जानु।
नेता चौक बेलबारी
बेलबारी बेलुका चाहिँ फेरि बेलुका चाहिँ आउनुहुन्छ।
चौक।
बा यस्तो कठिनले जाँदैछु कि साथीहरू, अलिकति सफारी डोलडाल भयो नि फटाक उनारै हुन्छ।
हेर्नु त यसरी जाँदैछु।
आ हाम्रो पार्दैन देख्दिनँ ओकर सिन कति सफारी वाला त नि देख्ने खखला लखना चारी लरी के झार नै सक्नु। आज कहाँ फोन गर्छु अब त हमर दिमाग काम नै गर्छु रे, टेन्सन टेन्सन भयो मलाई, एकदम लास्टै टेन्सन भयो। मैले गहना कहाँ राखेँ कहाँ राखेँ यादै छैन मलाई। अब यहाँ चोकमा आएर पो हिजो पुरा दराज सफा गरेँ नि त हिजो, मलाई आज याद आउँदैछ कहाँ राखेँ मैले, कहाँ राखेँ थाहै छैन। म त मर्छु अब, मर्छु म, मरु म मरु। त्यत्रो सामान मेरो हरायो भने त मलाई मारिदिनुहुन्छ हे भगवान्। बाफ्रे पसिनै पसिना, भात पकाउँदा पकाउँदा हेर्नु न आधा भात पकाएको छु, दाल।
किन के भयो अनि?
यहाँ सामान लिन आएँ, मिस्त्री अब आउनुभयो नि त,
मिस्त्री ल्याएर आएको छ?
थाकिसकेँ बाफ्रे।
कहाँ हो घर?
यहीँ पेट्रोल पम्प नजिक अहिले आउनुभयो क्या।
ए
म चाहिँ भात पकाइरहेको थिएँ, अब दाल साल चाहिँ झानेर आएँ, अब फेरि गएर तरकारी पकाउँछु।
ए, 12 बजे खान्छ नि मिस्त्रीले त।
फिक्स थिएन क्या, आउँछु कि आउँदिनँ भन्नुहुँदै थियो, अनि अचानक आउनुभयो।
घर बनाउनुलाई?
सामान लिन आउनु, वायरिङ, आज वायरिङ चल्छ
ए, वायरिङ गर्नलाई। कत्रो ठुलै घर छतवाला?
होइन, टिनवाला हो, टिन कोठाको।
ए ए,
अब यहाँ सामान लिन आउनु भएको छ मामाहरू, म चाहिँ पेमेन्ट गर्न आएको छु।
हाम्रो पनि त्यस्तै।
साइन गर्नुपर्छ नि त बाँकीमा लिए पनि।
अँ, त्यही त पर्छ।
सब घर गएर अनि फेरि काममा लाग्नुपर्छ मलाई। म चाहिँ अघि नै चोकबाट आइसकेको, बट मेरो चाहिँ लास्टै मुड खराब भएर एकदम मैले केही भ्लग पनि बनाइनँ, केही देखाइनँ पनि, के के गरेँ के के गरिनँ, मुड खराब भयो के के सम रिजन्सले होइन, एकदम भनौँ न स्याड पनि भएको थियो, त्यो कारणले एकछिन सुतिरहेको थिएँ। अहिले चाहिँ मेरो घरमा वायरिङको काम चलिरहेछ, मामाहरूले वायरिङ गर्दै हुनुहुन्छ अनि सब सामानहरू पनि लिएर आइसक्नुभयो। मैले चाहिँ पेमेन्ट गरिदिएँ, सामानहरू चाहिँ लिएर आउनुभयो, अब गर्दै हुनुहुन्छ। अनि त्यही के भनौँ अब के के हुन्छ हेर्दै जानु न। अनि अब चाहिँ मामाहरू चाहिँ भात चाहिँ बिहानै खाएर आउनुभयो घरबाटै, अब सेलाइसक्यो मैले पकाएको भात तरकारीहरू। अनि मासु चाहिँ थोरै छ क्या हल्का, किनभने हामीले नै खाइदियौँ बिहान। हिजोकै मासु भुटेर राखेको थियौँ नि त आधी केजी। अब आधी केजी पनि के मासु होइन, एक केजी हिजै खाएर राछतहरू हामीहरू, अनि हाफ केजी मात्रै। सो मेरो बुढाले भन्नुहुँदैछ चुपचाप लिएर आइज, बेसरम दुई दुईवटा कुटिया दिन्छस् भनेर भन्नुहुँदैछ क्या। म नत्र म त सोचिरहेको थिएँ यही खुवाइदिन्छु, धेरै नै छ अलिक, मतलब दुईजनाको लागि चाहिँ इनफ छ होइन, तर हाम्रो लागि चाहिँ पुग्दैन। अब उसले भन्नुभयो कि त यति चाहिँ खाँदैनस्। आज चाहिँ मेरो ड्याडी मम्मी पनि आउनुहुन्छ नि त, अनि उनीहरूलाई पनि खान होस् न होइन। सो म लिन जाँदैछु आधी केजी मासु, अनि प्लस घाम धेरै छ, त्यही भएर कोक लिन जाँदैछु। म चाहिँ मोबाइल लिएर जाँदिनँ है, जहिले चोक जाँदा तपाईँहरूलाई पनि वाक्क लागिसक्नु होला होइन भनेर जाँदैछु है। म जाँदैछु कोक लिन, मोबाइल चार्जमा छोडेर। अनि वायरिङ चलिरहेछ, यो वायरिङ भर्खर बसाउँदै हुनुहुन्छ, ढिलो ढिलो आउनुभयो नि त, त्यो कारणले वायरिङ चलिरहेछ। थाकिसकेँ साथीहरू, लास्टै घाममा त अहिले एकदम घाममा डुलिरहेको छु कि यहाँ आएदेखि काम सुरु गरेदेखि एकदम। बाबु बैठ न, सब बिछनामा लाग्छ, बिरियामा बैठ। सो मैले चाहिँ कोक ल्याएँ, अनि यता चाहिँ दही पनि ल्याइदिएको छु। दही कोक अनि नानीको लागि यहाँ लुची जुस, यो अजाहरूले खानुहुन्छ मितिरीहरूले, मितिरी अजा मितिरी दही खानु पऱ्यो नि होइन। बाफ्रे, म पनि कोक खान्छु। मलाई चाहिँ फेरि के भन्छ फ्यान्टा एकदम मनपर्छ कि, एकदम बेस्ट लाग्छ फ्यान्टा चाहिँ। यो कोक सेकेन्डमा चाहिँ कोक पर्छ, बट मैले के सोचेँ कि फ्यान्टा दिएँ भने अब मेरो दिमाग अलिक धेरै नै चल्छ नि त। मैले सोचेँ अब के थाहा सोच्छ होला ट्याङ घोलेर दियो कि क्या हो, त्यही भएर कालो कालो हेऱ्यो भने सोच्नुहुन्छ नि त, ए कोक हो, त्यही भएर कोक ल्याएँ। फ्यान्टा लिइसकेको थिएँ होइन, फेरि त्यो सोचेर फेरि फर्काइदिएँ अनि कोक मागेँ। फाइनली कोक। के भन्छ मासु चाहिँ मैले एक पाउ मात्र ल्याएँ है, जज नगर्नु होला किनभने अन्डा छ हामीसँग। एक पाउ पकाउँछु, अब हुन्छ, मिस्त्रीको लागि त अलरेडी छ, एक पाउ त्यही पनि पकाइदिन्छु। मेरो हस्बेन्ड चाहिँ भा यस्तो दिलदार मान्छे, यो ल्या त्यो ल्या भन्नुहुन्छ, म बरु लोभी छु। ल कोक बहुत त खाइले नि सक्वा कोक, तोरा त ऊ लाग्दो।
मामा दाँत
हाँ त्यो नै को गुड।
मामा दाँत।
अब चाहिँ दिन्छु। Cheers guys. अघि चाहिँ पुरा माथा मेरो गरम भएको थियो क्या रिसले, अब ठन्डा हुन्छ। लास्टै रिस उठिरहेको थियो मलाई। मेरो सठनीहरू भर्खर नयाँ कन्या भर्खर भर्खर बिहे भएको जस्तो यहाँ हेर्नु न। ए अरू चाहिँ मैले त्यो लोटाहरू थालहरू धोएर सुक्न दिएको छु। बट्टाहरू त धुँदिनँ, स्टिलको बट्टा एक दुई बोरा छ, त्यति कसरी धुनु होइन। स्टिलको बट्टा फेरि धोएर राख्यो भने युज गरेको जस्तो देखिन्छ नि त अरूलाई दिँदा। यिनीहरू त जति धोयो जति मस्कायो त्यति नयाँ हुन्छ नि त यो फुलहाहरू। सो फुलको चाहिँ धुँदैछु, अरू थोक चाहिँ यतिकै बोरामा हालेर प्याक गर्छु। सब यो घर बनाउँदा हेर्नु न पुरा धुल मिट्टी तनाव भएको छ यिनीहरूलाई। सो अब सबै धोएर सुकाएर अनि फेरि पलङको तल मस्त पच्याइदिन्छु। अब ल अब सब थोक धोएर अनि देखाउँछु है तपाईँहरूलाई। बिहानदेखि त्यही भुटेको भात खाएर यस्तो किडनीमा दुखिरहेछ नि, सायद भुटेको भात खाएर होला। अनि यो सबै मैले सफा गरिसकेँ। यो गाग्री मैले त कति बेचेँ, 60-65वटा बेचेँ। अनि त्यो आरी पनि बेचेँ, 5-6 केजी सायद बेचेँ। तर यो लोटाहरू चाहिँ, लोटा र थाल चाहिँ बेचिनँ, यो चाहिँ बिहेमा दिएँ अरूलाई। अनि पुरानोहरूमा दान पनि गरेको छु मैले यो। सो यही हो मेरो सठनी रजनी साथीहरू। अरू चाहिँ यो बट्टाहरू धेरै छ भित्र छ, धोइनँ मैले। अनि स्टिलको त कति कति, अनि त्यस्तो डोलहरू फुलको चाहिँ यति छ।
बल्ल 4:30 बजे चाहिँ खाना खाँदैछु साथीहरू। यहाँ हेर्नु न, आँखा मेरो तल तल गइसक्यो भोकले। भर्खर खानुभयो नि त, मामाहरूलाई भर्खर खुवाएँ, मिस्त्रीहरूलाई। अनि बाबुजू चाहिँ गइसक्नुभयो घर, नानीलाई पनि दिएँ खाना, म लास्टमा खाँदैछु। बल्ल आत्मा शान्त भयो र भोकले लास्टै भोक लागिरहेको छ। बा यस्तो भोक लागिरहेको थियो साथीहरू, बल्ल खाएँ। मतलब एकदम भोकाएको थियो नि त, अनि खाएँ। यस्तो निन्द्रा लागेको छ अहिले, बापरे। आँखा हेर्नु न मेरो निन्द्राले एकदम गयो भने त कसम से मुर्दै बनेर सुत्छु, तर हुँदैन त्यस्तो। काम गर्दै हुनुहुन्छ, काम सकेकै छैन, प्लस आँगन सागन बढार्नु छ, यति भाँडा मस्काउनु छ सब। अनि उता धोएको छु भाँडाहरू, तमघैलहरू, गाग्रीहरू, आरीहरू, त्यो सब हाल्नुपर्छ, घर सर बढाउनुपर्छ। अहिले सुत्ने चान्स छैन हो मेरो। बाफ्रे, एउटा एउटा मिस्त्री होइन, सबभन्दा सुरुमा चाहिँ यहाँ आएबाट, यहाँ आएदेखि चाहिँ कलर गर्ने मिस्त्री, कलरको सिद्धियो, त्यसपछि झ्यालको मिस्त्री, झ्याल सिद्धियो, अनि के मिस्त्री आउनुभयो, काठको मिस्त्री, काठ सकेपछि आज वायरिङको मिस्त्री, अनि यो सकेपछि अब जिप्सन लाउने मिस्त्री आउनुहुन्छ। फुर्सद हुँदैन है, वैशाख लागिसक्यो तर मेरो न्यु इयर लागेको छैन मलाई चाहिँ। ल भाँडासाँडा मस्काउँछु। उता टोइलेटबाट मामु मामु गर्दैछ, गाना गरिदिनु ल। सबै सेट गरेँ साथीहरू आफ्नो सटनीहरू, तर एउटा चाहिँ डाउट लागिरहेछ, जिप्सन लगायो भने त्यो गाग्री चाहिँ फिट हुन्छ कि हुँदैन, त्यहाँ अर्कै ठाउँ राख्नुपर्छ, यदि फिट भएन भने त्यहाँ के राख्नु अनि अलुवा। त्यसकै लागि मैले त्यो चक्का बनाएको छजी, अब त्यहीँ अटेन भने त के गर्नु हैन। अनि वायरिङ चाहिँ यतिको भयो, खालि बरन्डामा मात्रै भएको छ, भित्रभित्र चाहिँ गरिदिनु भएन। यहाँ यता ए यसरी भित्र चाहिँ गर्नु भएको छैन। अनि साथीहरू आज त मलाई जसको बारेमा ब्लगमा बोल्छु उसले नै भिडियो हेरेर मलाई बापरे लिङ्क पनि फेरि मैले नै पठाइदिएको। उसले भन्यो नि त कि खै च्यानल हेरौँ भिडियोहरू कस्तो रहेछ भनेर, अनि मैले लिङ्क पठाइदिएँ। भरे आफ्नै जुनमा त्यो थियो त्यही भिडियो क्लिक गर्नुपर्ने उसलाई, वही भिडियोमा हेरेछ। अनि मैले उसको बारेमा भनेको थिएँ नि त केही केही, अनि मलाई म्यासेज गरेर भन्दो रहेछ, मतलब भनौँ न। अनि अब त म कसैको बारेमा बोल्दिनँ रे, मलाई आएर के के भन्दो रहेछ मान्छेहरूले। त्यस्तो चाहिँ भनेन, मतलब भनौँ कि बापरे कस्तो मुख बिग्रिरहेछ हेर्नु न, जमसम नक्कली जमसम लगाएर। हे भगवान्, मेरो त स्किनको हालत पत्ला गरिदिएको छ। फेरि पहिला चाहिँ यस्तो हुँदैन थियो कि जुन दिनबाट मैले थाहा पाएँ कि यो नक्कली जमसम हो, त्यहाँदेखि अब मनै उठ्यो नि त त्योबाट कि नक्कली हो भनेर, अब दिमाग त्यतै फोकस हुन्छ नि त। त्यहाँदेखि चाहिँ मुख बिग्रिन थालेको। अचम्म लाग्दैन, पहिला चाहिँ थाहा थिएन, ल सक्कली सोचेर लगाइरहेको थिएँ। अब थाहा भयो कि मैले डुप्लिकेट पाएँ, के भन्छ ग्लो एन्ड साइन पाएको छु। त्यहाँदेखि त बा मेरो मुखै चेन्ज भएको छ एकदम, के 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 निक्लिन थालेको छ। फेरि अस्ति 3-4 महिनादेखि त्यही युज गरेको, ल राम्रै फाबिरहेको थियो। अब थाहा पाएँ यसको असलियत, अब चाहिँ मुख बिग्रिन थाल्यो। अब आज किन्न जाँदै थिएँ, बट आज भ्याइन, रात पऱ्यो, अब भोलि चाहिँ किन्छु। फेसवास पनि हल्का मलाई चेन्ज गर्नु पऱ्यो कि क्या हो, कस्तो नराम्रो भएको छ क्या मेरो फेस, के के निक्लिरहेछ हेर्नु न। के लगाउनु, कुन फेसवास लगाउनु, भोलि लगाउँछु, ए भोलि चेन्ज गर्छु। अब वायरिङ पनि आधा सिद्धियो, आधा चाहिँ बाँकी नै छ। भोलि अब मामा अफिस जानुहुन्छ होला, आउनुहुन्छ या आउनुहुन्न। आधा वायरिङ गरिदिनु भयो, छोडेर जानुभयो। अब भ्याउनुहुन्छ भने भोलि बेलुकातिर आउनुहुन्छ अरे, नत्र अब कहिले भ्याउनुहुन्छ, शनिबार छुट्टी भयो भने शनिबार आउनुहुन्छ। ल तत्काल मेरो वायरिङ त्यत्तिकै। अब जिप्सन फेरि मङ्गलबारै आउने। वायरिङ गरेकै छैन मेरो कोठामा। यो बत्ती त यतिकै मेरो ड्याडीले चाहिँ तार सार बेरेर यता झुन्डाइदिनु भएको छ कि, कता गयो र बत्ती, जुगाड। अब के हुन्छ फेरि दिउँसो चाहिँ एकदम सुत्न मन लाग्छ कि, कति गलिरहेको हुन्छु। रात पर्ने बित्तिकै के हुन्छ हुन्छ निन्द्रै उठ्छ, मोबाइल चलाएको चलाइ गर्छु त। पागल हो कि क्या हो म, अब हुन्छु कुछ दिनमा पागल। ओके साथीहरू, आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.